पैसै कमाउने हो भन्ने मैले सोच्ने हो भने त मैले विनोद भाइलाई मेरो घरमा राखेको छु, जतिखेर पनि भिडियो खिच्दै हाल्दै भिडियो खिच्दै हाल्दै गरे भइहाल्यो त।
हो,
तर मैले के चाहिने चिजको मात्र खिचेको छु, ट्याक्क हालेको छु, त्यो बाहेक अरू केही छैन त।
तपाईँले अहिले मान्नु भएको थिएन हाम्रो रिक्वेस्टमा तपाईँले हार्न सक्नु भएन, अन्तर्वार्ता दिनुभयो।
अनि अनि हो, अनि
तपाईँले जुन पत्रकारको मर्म बुझ्नु हुँदो रहेछ कि सर, एकदम खुसी लाग्यो।
हो, अनि बुझ्नु पनि त पर्छ, त्यो त बुझ्नुपर्छ, त्यो त बुझ्नु पऱ्यो नि त।
विनोद भाइ के छ, भोजराज थापा सर कस्तो लाग्यो तपाईँलाई भेटिसकेपछि? अब 3 दिन 4 दिन भइसकेको छ होइन, उता गाउँमा बस्नुभयो होला, कस्तो रह्यो माहौल चाहिँ त्यहाँ?
हजुर।
कतिको सर भनौँ न रमाइलो हुनुहुँदो रहेछ, ठ्याक्कै भनिदिनुहोस् त विनोद भाइ।
हजुर, एकदमै रमाइलो हुन्छ। अब उहाँ पनि उहाँहरू दाईहरू धेरै हुनुहुन्छ, सबै आफ्नै दाइ भाइ जस्तो गर्नुहुन्छ कि सबैले आफ्नो दाइ भाइ जस्तै बानी अनि यताउति हाम्रो मेरो दाइले जस्तो गर्नु त्यस्तै गर्नु, सबैले त्यस्तै गर्नुहुन्छ, एकदमै रमाइलो लाग्छ। तर म घर आएदेखि यहाँ अब कतिखेर कतिखेर अब आमाको याद आउँछ, अनि आमालाई फोन गर्छु, अनि फोन गरेपछि अब टावर खासै दिँदैन, कहिले कसो हुन्छ, केही चिन्ता नमानिस् घरको भनेपछि मलाई आनन्द आउँछ। अनि ती दाईहरूलाई हेर्छु, मन बुझिहाल्छ।
हो है। अनि के छ अहिले चाहिँ घरमा कतिको चिन्ता मानिराख्नु भएको छ मम्मी बुवाले, के भन्नुहुन्छ? म बुवाले फोन गर्नुभयो?
हजुर, बुवालाई फोन गरेको, एकदम ध्यानसँग काम गरेछ बाबु, अनि यस्तो अनि यस्तो बेला अलि धेरै कोही कस्ता हुन्छन् कोही कस्ता हुन्छन् भन्दै हुनुहुन्थ्यो।
एउटा गीत सुनाउ न विनोद भाइ, किनभने तपाईँको आवाज एकदमै मिठो छ, गीत पनि मिठो गाउनुहुन्छ, धेरैले रुचाउनु भएको छ। एउटा गीत सुन्छौँ, त्यसपछि हामी लगभग अन्तिममा छौँ। फेरि यहाँ पोडकास्ट हुँदैछ, भोजराज सर भोक भोकै हुनुहुन्छ, बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ,
इनर्जी आएको छैन कि साँच्चै भन्ने हो भने, साँच्चै भन्ने हो भने एकदम इनर्जी नै आएको छैन अहिले म बोलिरहँदा पनि। त्यो हुन्छ नि अब। तर होइन, यस्तो यो सब कसका लागि त होइन, मैले मेरो लागि होइन नि त, मैले भाइको भविष्य राम्रो होस् भनेर। यो उहाँ भाइको केसमा मात्रै होइन क्या, हरेक मैले प्रतिभाहरू ल्याउँदा कहिले 3 बज्छ बिहान भइसकेको हुन्छ, कहिले स्टुडियोमा बसिरहनुपर्छ, कोही कोहीले त आउँदै आएन नि त, गीतै टिप्नुहुन्न नि त, अनि गीतै नटिपेपछि 7-8 घन्टा पनि लाग्छ कसै कसैलाई, अनि सिकाउनु पऱ्यो उनीहरूलाई।
सिकाउनु पर्यो।
अनि मजाले त सोफामा घुरिएर बसिरहन्छ कहिले होइन, कहिले यति अनिदो हुनु परेको हुन्छ होइन। यो सब मेरो लागि होइन, उनीहरू पछि ठुलो गायक गायिका भयो भने एटलिस्ट भोजराज दाइले गर्दा म यो स्थानमा पुगेँ भनिदिएँ भने नि त्यतिमै खुसी लाग्छ क्या।
तर तपाईँले जति पनि।